निर्वाचन आयोगले यही मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनमा सहभागी राजनैतिक दल र उम्मेद्वारलाई परिणाम घोषणा भएको 35 दिनभित्र निर्वाचन खर्चको विवरण पेश गर्न निर्देशन दिएको छ। आयोगले तोकिएको ढाँचामा खर्च विवरण पेश गर्न निर्देशन दिँदै पहिलो निर्वाचित हुने प्रणालीतर्फ मनोनयन पत्र पेश गरेका उम्मेद्वारले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनको दफा 72 को उपदफा 4 अनुसार सम्बन्धित प्रदेश र जिल्ला निर्वाचन कार्यालयमा प्रतिनिधि सभा सदस्य निर्वाचन तथा प्रदेशसभा सदस्य निर्वाचन निर्देशिका 2079 को अनुसूची 4 बमोजिमको ढाँचामा निर्वाचन खर्चको विवरण पेश गर्नुपर्ने जनाएको हो। यही मङ्सिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावको मत परिणाम आउने क्रम अन्तिम चरणमा पुगेका बेला पाँच दलीय सत्ता गठबन्धनका शीर्ष नेताबीच भेटवार्ता र छलफल सुरु भएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच सोमबार नयाँ सरकार गठनबारे छलफल भएको छ। प्रधानमन्त्री देउवासँग भएको छुट्टा छुट्टै भेटमा अध्यक्ष द्वय दाहाल र नेपालले पाँच दलीय गठबन्धनलाई अझै थप बलियो बनाई गठबन्धनकै नेतृत्वमा आउँदो सरकार गठन गर्नुपर्ने विषयमा छलफल गर्नुभएको प्रधानमन्त्री देउवाका प्रेस प्रमुख गोविन्द परियारले जानकारी दिनुभयो। चुनावपछि पहिलो पटक प्रधानमन्त्री देउवा र अध्यक्ष नेपाल बीच भएको भेटमा बधाई साटासाट समेत भएको थियो। तीन जिल्लाको निर्वाचन विवादका कारण निर्वाचनको अन्तिम मत नतिजा तयारी कम्तीमा पनि एक साता सर्ने देखिएको छ। दोलखा, स्याङ्जा र बाजुराका केही ठाउँमा विवाद भएर निर्वाचन रोकिएको थियो। दोलखामा फेरि मतदानको निर्णय भए पनि अरू दुई ठाउँमा के गर्ने भन्नेबारे टुङ्गिएको छैन। निर्वाचनको अन्तिम तयारीबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मङ्सिर 22 गतेसम्म सबैको मतगणना टुङ्ग्याउने बताउनु भएको छ। आयोगले मङ्सिर मसान्तसम्म सबै प्रक्रिया पूरा गरेर राष्ट्रपति कार्यालयमा अन्तिम मत परिणाम र प्रतिवेदन बुझाउने तयारी गरेको थियो। तर तीन ठाउँ निर्वाचन प्रक्रिया अवरुद्ध हुँदा तोकिएको समयमा काम नसकिने भएको हो। प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमध्ये अहिलेसम्म 158 को अन्तिम नतिजा आएको छ। चारवटा क्षेत्रमा मतगणना भइरहेकोमा विवादका कारण उदयपुर 1, सुनसरी 4मा स्थगित भएको छ भने धनुषा 4 र सुनसरी 3मा मतगणना भइरहेको छ। विवाद भइरहेका तीनवटा क्षेत्र बाजुरा, दोलखा र स्याङ्जा 2मा गणना सुरु हुनै बाँकी छ। नियमित रूपमा मतगणना भइरहेका दुईवटा क्षेत्रमध्ये धनुषा 4मा कांग्रेस र सुनसरी 3मा एमालेको अग्रता छ। मतगणना सकिएका 158 ठाउँमध्ये कांग्रेस 53, एमाले 42, माओवादी केन्द्र 17 र एकीकृत समाजवादी 10 ठाउँमा विजयी भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा र जसपा 7-7 ठाउँमा विजयी भएका छन्। स्वतन्त्र उम्मेद्वारले 5 ठाउँमा जितेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 4 ठाउँमा जितेको छ। नागरिक उन्मुक्ति पार्टीले 3 ठाउँमा जितेको छ। जनमत पार्टी, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीले एक एक ठाउँमा जितेका छन्। यही मङ्सिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारबाट बालबालिका प्रयोग भएका 216वटा घटना सार्वजनिक भएको छ। बालबालिकाको क्षेत्रमा क्रियाशील संस्था बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान सिजपले सोमबार एक कार्यक्रम आयोजना गरी मङ्सिर 4 गतेको चुनावमा बालबालिका प्रयोगको 216वटा घटना भएको जानकारी दिएको हो। संस्थाले गरेको अध्ययन अनुसार बालबालिका प्रयोगको घटना अन्तर्गत प्रचार प्रसार तथा र्यालीमा 144वटा, घर दैलोमा 12वटा, आमसभामा 18वटा, प्रचार प्रसार सामग्रीमा 13वटा र कलाकारको रूपमा 28वटा घटनामा बालबालिकाको प्रयोग भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा जनताले आवेशमा मत हालेको टिप्पणी गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै आफूहरूले मेहनत गरेर काम गर्दा समेत जनतालाई सन्तुष्टि नमिलेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई गएको मत आवेशको भएकाले राजनीतिक दल र नेतृत्व गम्भीर हुन आवश्यक रहेको उहाँको भनाइ छ। काठमाडौँको थापाथली स्थित बागमती किनारमा रहेको सुकुम्बासी बस्ती तनावग्रस्त बनेको छ। सुकुम्बासी बस्ती हटाउन पुगेको महानगरको टोलीमाथि स्थानीयहरूको ढुङ्गामुढा भएपछि सो क्षेत्र तनावग्रस्त बनेको हो। वैकल्पिक व्यवस्था बिनै हटाउन थालेको भन्दै उनीहरूले महानगरको टोलीमाथि नै ढुङ्गामुढा गरेका छन्। घरेलु हतियारसहित प्रदर्शनमा उत्रिएका सुकुम्बासी बस्तीका स्थानीयले गृहमन्त्री एवं महानगरका मेयर विरुद्ध चर्को नाराबाजी गरेका छन्।
मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको अनुदान मार्फत बन्ने विद्युत प्रसारण लाइनको लागि अन्तर्राष्ट्रिय ठेक्का आह्वान भएको छ। मिलेनियम च्यालेन्ज एकाउन्ट एमसीए नेपालले 315 किलोमिटर लामो प्रसारण लाइन निर्माणको लागि 44 अर्ब रुपियाँको ठेक्का आह्वान गरेको हो। 400 केभी क्षमताको प्रसारण लाइनको लागि 3वटा खण्ड बनाएर ठेक्का आह्वान भएको छ। लप्सीफेदी रातमाटे हेटौडा, लप्सीफेदी दमौली र दमौली न्यू बुटवल गरी 3वटा खण्डको लागि एमसीए नेपालले 4 महिनाको समय राखेर ठेक्का निकालेको हो। इच्छुक कम्पनीले 27 मार्चसम्म आवेदन दिन सक्नेछन्। 29 अर्ब 64 करोड रुपियाँ प्रसारण लाइन र 14 अर्ब 82 करोड रुपियाँ सब स्टेसनको लागि खर्च हुनेछ। आयोजनाको काम आउँदो भदौमा सुरु हुनेछ। कोरियाको कृषि तथा पशुपालन क्षेत्रमा रोजगारीका लागि भाषा परीक्षाको आवेदन दिने मिति तोकिएको छ। कृषि तथा पशुपालन क्षेत्रमा रोजगारीका लागि जान इच्छुक नेपालीले आउँदो पुस 4 गतेदेखि 8 गते अर्थात् 19 डिसेम्बरदेखि 23 डिसेम्बरभित्र अनलाइन मार्फत आवेदन दिन सक्नेछन्। कृषि तथा पशुपालन क्षेत्रको भाषा परीक्षाको पहिलो चरणको परीक्षा आउँदो माघ 16 गतेदेखि माघ 27 गतेसम्म हुनेछ। दोस्रो चरणको परीक्षा फागुन 8 गतेदेखि फागुन 26 गतेसम्म हुनेछ। सबै परीक्षाहरू काठमाडौँमा नै सञ्चालन हुने जनाइएको छ। भाषा परीक्षामा उत्तीर्ण भएकाहरूको पहिलो चरणको सिप परीक्षण फागुन 3 गतेदेखि 5 गतेसम्म हुनेछ भने दोस्रो चरणको सिप परीक्षण चैत्र 1 गतेदेखि 3 गतेसम्म हुनेछ। मङ्सिरसम्म कबड्डी 4, झिङ्गेदाउ, प्रेमगीत 3, के घर के डेरा, 2 नम्बरी र महापुरुषले हलबाटै मुनाफा कमाएका छन्। आइतबार फिल्म महापुरुष युनिटले पत्रकार सम्मेलन गर्दै प्रदर्शनको चौथो साता पूरा गर्दा 10 करोड बढी कलेक्सन गरेको जानकारी दिएका छन्। यस वर्ष कबड्डी 4 र प्रेमगीत 3 पछि 10 करोड क्रस गर्ने यो तेस्रो चलचित्र बनेको छ। नेपाली चलचित्रले हलमै यत्तिको व्यवसाय गर्नुलाई ब्लकबस्टर मानिन्छ। स्वदेशमा मात्र नभई विदेशमा समेत यो चलचित्रले राम्रो दर्शक पाइरहेको कार्यकारी निर्माता रविन्द्र सिंह बानियाले जानकारी दिनुभयो। सहरमा हरियो मकै पोलेर खाने चलन निकै चलन चल्तीमा छ। विशेष गरी दिउँसो र साँझको समयमा सहरको चोक, गल्ली र राजमार्गका किनारमा हरियो मकै पोल्ने र खानेहरूको भिड देख्न सकिन्छ। काठमाडौँ, पोखरा, नारायणघाट, बुटोल लगायतका मुख्य सहरमा पोलेर खाइने हरियो मकै प्राय नवलपरासी, बर्दघाट, सुस्ता पूर्वको गैँडाकोटमा उत्पादन हुँदै आएको छ। गैँडाकोटमा 12 महिना मकैको राम्रो उत्पादन हुने भएकाले यहाँका किसान व्यावसायिक मकै खेती गरेर जिल्ला बाहिर निर्यात गर्दै आइरहेको गैँडाकोट 6 का किसान तिलक प्रसाद रिजालले बताउनुभयो। गैँडाकोट नगरपालिका कृषि विकास शाखा प्रमुख राजु प्रसाद शर्माले नगरपालिकाको 5, 6, 7, 8 र 9 नम्बर ओडामा बेमौसमी मकै उत्पादन हुने गरेको बताउनुभयो। गैँडाकोटमा हिउँदको समयमा लगाइएका हरियो मकै मात्रै रु 3 करोड बढीको बिक्री हुने गरेको शर्माको भनाइ छ। गैँडाकोटमा 66 हेक्टर क्षेत्रफलमा हिउँदे मकै उत्पादन हुने गरेको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वका प्रमुख भुवनेश्वर तिवारीले जिल्लामा लागु औषध प्रयोगकर्ताहरू बढ्दै गएको बताउनु भएको छ। नवलपरासी पूर्व नवलपुरको मध्यबिन्दु 6मा नवजीवन पुनर्स्थापना केन्द्रको दोस्रो वार्षिक उत्सवमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। लागु औषध प्रयोग तथा ओसार पसार नियन्त्रणमा नवलपुर प्रहरी आक्रामक शैलीमा लागि परेको छ। सामाजिक समस्याको रूपमा रहेको लागु औषध नियन्त्रणमा प्रहरीले सक्रियता बढाए पनि प्रयोगकर्ताको संख्यामा भने कमी आउन नसकेको उहाँले बताउनुभयो। तिवारीले जिल्लामा प्रहरीले विभिन्न कार्यक्रमहरू गर्दै आएको बताउँदै नियन्त्रणका लागि अभिभावकले विशेष ख्याल गर्नुपर्ने बताउनुभयो। पुनर्स्थापना केन्द्रले गरेको कार्यको समेत उहाँले प्रशंसा गर्नुभयो। चीनमा कोरोना भाइरस रोकथामका लागि लगाइएका प्रतिबन्धको विरोधमा सरकार विरोधी प्रदर्शन चर्किँदै गएको छ। प्रदर्शनकै क्रममा केही पक्राउ पनि परेका छन्। चीनको प्रमुख व्यापारिक सहर साङ्घाईमा प्रदर्शनमा सहभागी भएका केही पक्राउ परेको बीबीसीले जनाएको छ। साङ्घाईको मुख्य प्रदर्शन स्थलमा प्रहरीले सर्वसाधारण नागरिकलाई प्रवेशमा रोक लगाएको छ। चीनको उरुम्ची स्थित एक अपार्टमेन्टमा आगलागी भएर 10 जनाको मृत्यु भए लगत्तै प्रदर्शन सुरु भएको थियो।